हजुरले धेरै जस्तो मान्छेलाई चिन्नु भएको छ क्या टिकटकमा? 99लाई तपाईँलाई चिनेका छन्। त्यो 1% अब कता कताको एउटै एउटै लाइभमा बस्नेहरूले चाहिँ सायद नचिन्लान्, तर मतलब नचिन्लान् भनेर होइन, हजुरलाई नजिताउलान् होइन, तर 99%ले चाहिँ
मलाई जिताउँछ भन्नुभएको?
के भन्ने हुन पर्यो आफूसँग छुट्टै सपोर्टर, नत्र भने त गाह्रो छ। हो,
गुरुङ केटाहरू मनपर्छ?
दुईटा खुट्टा, दुईटा आँखा हुन पर्यो, नाक हुन पर्यो, मुख हुन पर्यो, दुईटा हात हुन पर्यो, बोल्न सक्ने हुन पर्यो, आँटेर गरेर खान सक्ने हुन पर्यो। जस्तो भए पनि हुन्छ, मलाई केही फरकै पर्दैन।
मलाई पनि छेत्री गुरुङहरू लास्टै मनपर्छ।
होइन
त्यसो भनिराख्दाखेरि फेरि अरू मतवाली केटीहरू फेरि झुन्डेर मर्ने होइन नि।
हो। Hi Unsold, welcome. Unsold, game जिताउनुहोस् न हजुर, उतैबाट यता आउनुभयो होला, जिताउनुहुन्छ।
अय्यो, हार्ट ब्रोकन, thank you. ल के भएको, मसँग साथी पनि रहन्छ, यत्रो सपोर्ट गर्छ। मेरो दुई तिनचोटि एमबिबी भएर चाहिँ कस्तो एमबिबी भएर चाहिँ कस्तो मैले साथी यो टिकटकमा पनि खतम छ। म अब यो अटो नराख्नु पऱ्यो, मैले अटो साथी बनाएर राखेको छु क्या ठ्याक्कै। अब यो एमबिपी भइहाल्यो भने साथी हुनुपर्नेमा अलिक सेन्सरले भेटायो।
सुजनजी हाई, सुजनजी मलाई गेम जिताइदिनु न, हेर्नु न म कति धेरै गेम हारेको छु।
डर थियो मलाई यसरी यदि छाडी गए सधैँभरि एक्लो हुन्छु म।
हो, यो गीत मलाई कस्तो मनपर्छ।
म त्यो मैले त्यत्तिकै भनिदिएको त, म त जान्दिनँ नि गीत गाउनु त्यो शब्दहरू कता कता के भएको, ग्लोभ्सै आउँदैन त, के भएर यस्तो गरेछ।
सुजनजी गेम जिताइदिनु न।
यति धेरै माया नदेऊ मनपर्छ यस्तो गीत।
पहिला म 7 कक्षा हो कि 8 कक्षा पढ्थेँ, त्यति बेला सुन्दाखेरि सुन्थेँ खुब यो गीत।
राजब्रो जलन हेर्नु, को जलन भनेको?
गाइस डबल ट्याप न उतापट्टि कति धेरै गेम जित्नु भयो सुजनजी।
मलाई सेयर गर्नु न के
अरू बेलामा त हजुरले सपोर्ट नगरे नि यो बेलामा त गरिदिनुहोस् न। अरू बेलामा त अब गरिदिनु हुँदैन केही छैन, तर यस्तो बेलामा चाहिँ गरिदिनुहोस् न प्लिज। यस्तै बेलामा हो कि साथीहरू काम लाग्ने भनेको होइन र? डबल ट्याप
मलाई सेयर गर्नु नि त, को जलनको भिडियो भने मलाई सेयर गर्नुभयो भने देख्छु त म को जलन, म चिन्दिनँ त को जलन भनेको।
जिताउनुहोस् न गाइस।
Heart broken, thank you so much guys. सबै डबल ट्याप हान्नु सकेर
गाइस सबैजना भयो डबल ट्याप। कति रोकिए अरे, कहाँ रोको छु? रोको भए दर्द दर्द आँखाबाट आँसु निकाल्थ्यो होला नि। कति खुसी कति हाँसिरहेको छु यहाँ, तपाईँले देख्नुहुन्न म हाँसेको।
तिमी मलाई भुलिदियो जब
डबल ट्याप baby hi,
बिर्सिदियो जलन
double tap tap गरिदिनु न साथीहरू।
हजुर जलन रियाक्सन। ए जलन भनेको त एउटा एकजना त्यतिकै रोस्ट हान्ने भनेको मान्छे के त्यो मायाको पोको चोखो छ हाई भनेको,
युगेन्द्रजीसँग कोइन भएको भए मलाई जिताउनु थाहा छ।
मायाको पोको चोखो छ चोखो हाई भनेको। यस सर, या हालोस् के हुन्छ त्यो, मैले हालोस् भनेर त मैले पोस्ट गरेको हुन्छु, नत्र भने किन म पोस्ट गर्छु। बिहागी दिन म बालारी भरि लय कस्तो थियो, कस्तो मजाको शब्दहरू छ, त्यो शब्दमा डुब्नु त कति मजा छ, डुब्नु चाहिँ पऱ्यो क्या।
Guys, double tap tapping. Four rose guys, four rose everyone. Guys, four rose, four rose. मलाई त्यही मन पऱ्यो त, म त आउने बित्तिकै बनाइदिइहालेको video. Guys, double tap tap please.
तर आज भन्ने मलाई कस्तो राम्रो लाग्यो तिमीलाई साँच्ची भन्दै।
त्यो अझ म राम्रोसँग नाच्ने, मलाई कस्तो लाज लाग्यो पछि आफूलाई हेर्दाखेरि। अझ राम्रोसँग नाच्नु पर्ने। Guys, 3 rose everyone please.
अझै मजाले आउँछ,
हजुर
मजाले आउँछ।
त्यही अब मेरो डान्सहरू थाहा भइसक्नु भयो भने मजाले आउँछ कि आउँदैन, छ्या कम्प्लिट नै भएन। तर मलाई पहिला पहिला हजुरसँग बोल्न डर लाग्थ्यो, अहिले त लाग्दैन, कस्तो मजाले बोलिदिन्छु है।
माया लाग्न थालेछ तपाईँले? माया लाग्छ?
होइन, बोल्दै गएपछि त जो मतलब माया। छ्या, म त आज कस्तो भएको।
बोल्दै गएपछि यस्तो हो क्या, जो कोही पनि मान्छेलाई फर्स्टमा डर लाग्ने, सुरुवातमा नभेट्दा नबोल्दाखेरि, तर बोल्दै गइसकेपछि बिस्तारै बिस्तारै बस्छ नि त माया। यस्तो जहाँनिर माया डर छ त्यहाँनिर माया हुन्छ क्या, जहाँनिर शङ्का गरिन्छ त्यहाँ माया हुन्छ।
हो।
मलाई पनि कति राम्रो लाग्छ यिनीहरूसँग बोल्नु पायो, यसरी नै गफ गर्नु पायो भने। दुःखहरू चोटहरू भएको जिन्दगीलाई एकै तालमा बिर्सिदिन्छु, जहिले पनि रोइरहने जिन्दगी तिम्रो साथमा हाँसी हाँसी बिताइदिन्छु, हाँसी हाँसी बिताइदिन्छु।
डिम्पल welcome मलाई। जितम जितम।
यो मेरो आफ्नै शब्द सङ्गीतमा बनेको गीत हो।
त तपाईँ अस्ति रोएर भिडियो बनाउनु भएको थियो नि, किनभने म त कस्तो नराम्रो लाग्यो हेर्दाखेरि।
मैले एउटा केटीलाई मन पराएको थिएँ कि, तर त्यो केटीले मलाई वास्तै गर्दैन क्या। आफूले मन पराएको केटीले वास्ता गरेन, कता कता मन दुख्दो रहेछ।
कसले तपाईँलाई वास्ता गरेन भन्नु त?
समीरा खतिवडा भन्दै समीरा खतिवडा।
समिरा खतिवडा? त्यो त मेरो नाम हो त।
हुनु पनि सक्छ।
होइन, तपाईँ अर्कै के भएर रुनु भएको हो? त्यस सबैजनाले गेट वेल, केही हुँदैन, ठिक हुन्छ यस्तो भनेर भनिरहनु भएको थियो। अनि म त के लेखौँ लेखौँ, म त लेख्दै लेखिनँ।
तर मलाई तिमी मनपर्छ, मलाई राम्रो लाग्छ, मलाई मनपर्छ तिमी भन न।
हजुरलाई मन नपराउने को हो र यो टिकटकभरिमा?
त्यो त आफ्नो ठाउँमा, त्यो त अब त्यो त आफ्नो ठाउँमा छँदैछ नि होइन, तर हुन्छ नि भित्र।
होइन, तर राम्रो लाग्छ हुन्छ नि, एउटा रेस्पेक्ट पर्सन हुनुहुन्छ, कोसँग कसरी बोल्ने, कस्तो मान्छेलाई अगाडिको मान्छे हेरेर तपाईँ आफू पनि त्यस्तै भइदिनुहुन्छ नि त, त्यही भएर रमाइलो लाग्छ, म हेरिरहेको हुन्छु, त्यस्तो मनपर्छ। तपाईँ आफै सोच्नु न, म तपाईँको कति वर्ष अगाडिदेखिको फ्यान रहेछु, ल आफै सोच्नु त। तपाईँलाई मैले अहिलेबाट कहिलेबाट चिनेको, कति पुरानो मान्छे।
तर मैले वास्तवमा
कहाँ यसरी गोरो हुनुहुन्थ्यो र कालो कालो हुनुहुन्थ्यो, जहाँ पनि लाइभ आइदिनुहुन्थ्यो, जस्तो ठाउँमा पनि आइदिनुहुन्थ्यो।
यहाँ हेर्नु है त म कस्तो छु भने, मैले अनि अहिले पनि कहाँ गोरो छु त, म त फिल्टर लगाएर बसेँ नि त, हेर्दै यस्तो छु म।
होइन, मान्छेको मन गोरो भयो भने भइहाल्यो नि, बाहिर रूप त भोलि पर्सि च्याउरी परेर जान्छ।
त्यस्तो क्या। मैले हिरालाई नचिनेको रहेछ नि, हिरालाई मैले किरा सम्झिरहेको रहेछु क्या। 3 वर्ष भयो यार मैले तपाईँलाई पछ्याएको भन्नु थालेँ, म छक्कै परेँ क्या।
अनि म कति हेर्थेँ हजुरलाई, ओ my God.
मेरो पहिला केस झ्याम्मा हुँदादेखिको हेरेको
म त 3 छक्क परेको थिएँ, मैले तपाईँलाई फलो गरेँ होइन, फलो गरेर अनि मसँग कोही थियो अनि मैले उडी चुप्पा दिएँ, अनि ब्याक आयो, म त यस्तो खुसी भएको होइन कि साँच्ची भनेको। अनि पछि झन् गेमै खेल्न पाएँ म त, ओहो फुरफुर परेर कहाँ उड्यो उड्यो म त।
छुट्टी छोटो छ मायाको सम्झना दिलमा फोटो छ नि।
गाई डबल ट्याप
अब यति धेरै मेरो ठुलो फ्यान हो भने मेरो एउटा फोटो बनाएर राख्नु नि त भित्तामा, त्यसो भने।
राखिहाल्छु नि, के छ र, भित्तामा पो देखिन्छ त, दिलमा राख्यो भने त कसरी देख्दैन।
आइया दिलमा राख्यो भने भोलिको दिनमा बिर्सिन गाह्रो हुन्छ नि त। म पनि एउटा मेरो रुममा राखौँ क्या हो, राखिदिउँ?
यसरी नै डुएट गर खै, अलिकति हल्का मुसुक्क हाँस त। अलिक छेउमा आउन यतातिर छिटो ल।
म त लाज लाग्छ हो।
म बनाएर राख्ने भने कस्तो अचम्म लु राख्नु यसो गर। हल्का हल्का मुसुक्क हाँस न। टाँस्छ क्या त, टाँस्नु नै गाला। यता मतिर टाँसिनु पऱ्यो नि त।
कसरी टाँस्नु?
यतातिर टाँसिनु पऱ्यो क्या त यसो गरेर।
भयो?
अँ आज टाँसिन यतातिर।
टाँसे त।
यता यो टाँसिनु पऱ्यो नि, टाउको खै टाँसेको?
यसरी?
यता मतिर टाँसिनु पऱ्यो, जोडिनु पऱ्यो नि त।
यसरी? कति त खाएको हेरौँ त।
जल्नेलाई जल्न देऊ ला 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 ला, जल्नेलाई जल्न देऊ बालै भएमा जिन्दगी मसँग जाने अरूसँग होइन मसँग जाने हो आज।
डबल ट्याप गरौँ न साथीहरू प्लिज गाइस।
आमामामा। दुई अनि गीत के लाउँछ भने दुई पन्छी उडौँ हामी निलो निलो आकाशैमा। Thank you guys, thank you so much. वर्षा एकदम नयाँ नयाँ गिफ्टहरू छ मेरो, के भयो पुरा एकजना चिम्सेर आयो। Thank you so much Varsha, thank you guys.
guys सबैजना डबल ट्याप गरिदिनु न साथीहरू।
ल लभ मेरो साथीहरू।
युगेन्द्रजी डबल ट्याप, करण चौधरीजी हाई।
तैँले पाउनु त उही होस् इस पारा पाउँछस्। के भन्दैछ यहाँनिर? यहाँले फोटो खिचेको के भन्दैछ? तैँले पाउनु त इस, तैँले इस पारा पाउँछस् त्यो केटी भनेर भनिरहेछ यहाँनिर मान्छे।
कसले भन्नुभएको?
यहाँ एकजना हुनुहुन्छ अब लन्डन केटीले भनेको क्या, लन्डन केटीले इस तैँले पाउँछस् भनिरहेछ। कसलाई के थाहा भविष्य होइन, फ्युचर कसलाई के थाहा।
जल्ने मान्छे हुन् कि तिनीहरू।
त्यही त, जल्दै गर ल तिमीहरू, ल जल्दै गर्नु त्यसरी। कति जल्छ आरिसले एकछिन पछि ल अझ जल्दै गर म हिँड्छु मेरै बाटो, म हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
गाइस सबै ट्याप ट्यापिङ साथीहरू। करण चौधरीजी कहाँबाट बोल्नुभयो?
काँडे तारको बार लाए नि हाम्रो जोडी छेक्दैन, काँडे तारको बार लाए नि हाम्रो जोडी छेक्दैन। तिमीहरूले ब्याड कमेन्ट गर्दा हाम्रो मायालाई कसैले रोक्दैन। कति गर्छ आरिस अझ गर्दै गर, जति गर्छौ आरिस त्यति नै हाम्रो प्रेम अगाडि बढ्दै जान्छ।